ओम श्री गणेशाय नमः। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्दका साथ जल क्रीडा गरिरहेका शिवजी ठूलो वेगसित आएका विष्णुलाई देखेर शङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो वेगसँग यहाँ आयौ? तब श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाई यता आएपछि जालन्धर तपाईको रूप लिएर पार्वतीलाई छल्न गएछ। तर जब हजुर ठानी ढोकामा हजुरको पाउ धुन भनी आएको पार्वतीलाई देख्नासाथ जालन्धर मूर्छा परेछ। अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्, म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश गरेर शीघ्र आउँदैछु। विष्णुको यस्तो वचन सुनेर राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सतित्व डगाएर आऊ। पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। त्यसो भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। तिनी आउनसाथ युद्ध गरी म त्यसलाई मार्नेछु। उता जालन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाश जानुभयो, पार्वती कस्ती राम्री रहेछन् देख्नुभयो? वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराई फर्केर आए। विष्णुको त्यस्तो कुरा सुनि यी जालन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भनी ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाहुबाहु गरेर विष्णुलाई आफ्नो बसमा पारी तीन बाचा गराएर म फर्केर नआएसम्म हेई बसिरहनुहोला भनी ढोका थुनेर आफू चाहिँ अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा बाचा गरेको हुनाले विष्णु विवश भएर त्यही बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिराखेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे भिक्षु, तिमी अन्तपुरमा जालन्धरको घर गई वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगी अलख जगायो। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखिए। यस्तो जोगी मैले आजसम्म देखेको थिइनँ। मेरो घरमा भिक्षा माग्न कहिले पनि यस्तो आएको थिएन, अत यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्छ भन्ने निश्चय गरिन। अनि भनिन्, हे योगीराज, मेरो घरमा के माग्ने इरादाले आएको हो भन्न। यति वृन्दाले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने जे मागे पनि दिन्छु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनी राखेको मानिस मलाई देऊ। योगीको कुरा सुनेर वृन्दा चिन्तामा परिन्, किनकि दियो भने स्वामी आएपछि के उत्तर दिने, नदियो भने बाचा हारियो, अत वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिइन। दुवैजना बाहिर निस्कनासाथ योगी अन्तर्धान भएर कैलाश पुगी शिवलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो भन्ने लागेर अत्यन्त चिन्तित भएर गए। अब शिवजीले के भन्नुहोला भनी विष्णुको मनमा उठ्यो र गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर उडिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिन्न रहेछ भन्ने ठानी आफ्नो घरतिर फर्किहाले। शिवजीले विष्णुलाई आएको देखेर तपाई गएको काम पूरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भिङ्गी, चतुष्टथी, योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण जम्मा गरी सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आऊ भन्ने आदेश दिनुभयो। त्यो सुनि देवताहरू लडाईँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए।
उता जालन्धर घर आएको देखि वृन्दाले पाउ दुई भित्र लगेर सोधिन्, स्वामी, पार्वतीलाई छल्न जानुभएको कस्तो भयो? तब जालन्धर भन्न थाले, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्नासाथ पार्वती मेरो गोडा धुन जल लिएर आइन्। तिनीको रूप देख्नासाथ मेरो होस हरायो। पछि विष्णु गरुडमा त्यहाँ आउँदा गरुडको ठूलो बेगले चेत आयो र फर्केर घरतिर आए। त्यसपछि वृन्दाले भन्न थालिन्, हे नाथ, तपाईको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखे। पछि एउटा अपूर्व जोगी आएर माग्यो र मैले उसैलाई दिएँ। आफ्नो पत्नीको यस्तो कुरा सुनेर रिसाएर जालन्धरले त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्कियो। संयोगले नारद मुनि ढोकामा टुपुक्क पुगे। नारदले भने, हे जालन्धर, तिमी कहाँ जान लागेका? तब जालन्धरले केही होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसके। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ, यो प्रयास गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म तिमीलाई समाचार दिन आएको हुँ। अन्त जानतिर मन नलगाएर आफ्नो संग्रामको तयारी गर। यति भनेर नारदजी घरतिर गए र जालन्धर पनि घरभित्र गएर नारदले भनेका सबै कुरा आफ्नो पत्नी वृन्दालाई सुनायो र आफ्नो सेना लिई लडाईँ गर्न तयार भयो। उता नारदजी गएर जालन्धरसँग भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई संग्राम गर्न पठाउनुभयो। जालन्धरको सेना र देवताको सेनाको बीच जम्का भेट भयो। घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्र त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू दुर्बल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि उसलाई छोएन। अनि विष्णु भगवान गएर संग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौं, अब हजुरले नै त्यसलाई मार्नु पर्यो। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ। त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप लिई आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिई वृन्दाको सत्य डगाउन विष्णु अन्तःपुरमा जानुभयो। स्वामी आए पनि वृन्दाले पाउ दुई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको थियो, कस्तो भयो? वृन्दाको कुरा सुनेर जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। यो कुरा सुनेर वृन्दाले अनेक व्यञ्जन तयार गरी खाना दिए। त्यो रात विष्णु त्यही बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता साधन नष्ट पारिदिए। भोलिपल्ट बिहान हुनासाथ जालन्धरको रूप छाडेर शङ्ख, चक्र तथा पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिए। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। अत्यन्त क्रोध भई भनिन। वृन्दा यति भन्नासाथ विष्णुले हाँस्दै भन्नुभयो, हे वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले मारिसक्नु भएको होला। अब केही बेरमा तैले समाचार पाउनेछेस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामीको रूपमा पाएपछि तैले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो।